आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हिज दोस्रो जनउन्मुक्ति दिवस पालन गर्यो। पूर्व सिक्किमको रानीपुल नजिक बृहस्पति प्रसाई स्कुलको खेल मैदानमा आयोजित यस भव्य कार्यक्रममा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उल्लेखनीय छ, पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोले कारावासको सजाय पूरा गरेर बाहिर आएको दिनलाई एसकेएम पार्टीले उन्मुक्ति दिवसको रूपमा पालन गर्ने गरेको छ। हिजकै दिन गत वर्ष मुख्यमन्त्री गोले एक वर्षको सजाय काटेर रोङ्गे जेलबाट बाहिर आएका थिए। त्यस दिन सिङताममा उनको स्वागतमा पार्टीले हजारौं कार्यकर्ता र समर्थकहरूको उपस्थितिमा एउटा भव्य स्वागत कार्यक्रम आयोजना गरेको थियो, जसलाई जनउन्मुक्ति दिवसको नाम दिइएको थियो र यसै दिन प्रत्येक वर्ष 10 अगस्तलाई जनउन्मुक्ति दिवसको रूपमा पालन गर्ने पार्टीले निर्णय लिएको थियो। सरकारमा आएपछि एसकेएम पार्टीको यो पहिलो उन्मुक्ति दिवस कार्यक्रम रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले एसकेएम सरकार भनेको सिक्किमे आम जनताको सरकार हो भन्दै प्रत्येक सिक्किमेको सपनालाई साकार गर्नु सरकारको लक्ष्य रहेको बताए। यस अवसरमा उनले पार्टीलाई 2009 को रोलु पिकनिकदेखि सहयोग गर्दै आएका तथा 25 वर्षे एसडीएफ सरकारलाई सत्ताच्युत गरेर सिक्किमे जनताको सरकार गठन गर्न योगदान दिने सबै कार्यकर्ता र समर्थकहरूलाई सम्झना गर्दै धन्यवाद अनि बधाई दिए। मुख्यमन्त्री गोलेले एसकेएम पार्टी र सरकारमा परिवारवादको कुनै ठाउँ छैन भन्दै जुन दिन आफू पूर्ण विधायक बनेर विधानसभामा पस्छ त्यसै दिन आफ्नो जेठा छोरा तथा हाल सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोलेले राजीनामा दिने घोषणा गरे। यसको साथै आफू मुख्यमन्त्री रहुन्जेलसम्म आफ्नो परिवारको कुनै पनि सदस्यले कुनै प्रकारको व्यवसाय तथा ठिका बिगाको काम पनि नगर्ने उनले थप बताए।
जन उन्मुक्ति दिवस म सम्पूर्ण सिक्किमे जनतालाई म समर्पण गर्न चाहन्छु, किनभने उहाँकै कारणले गर्दाखेरि आजको दिन जुन दिन म एक वर्षको कारावासबाट रिहा हुन पाएँ अनि त्यो कारावासको अवधिमा पनि जुन प्रकारले सिक्किमे जनताले व्यवस्था परिवर्तनको लागि रात दिन एक गरेर उहाँहरू खटिनुभयो र त्यसै कारणले गर्दा आज सिक्किममा व्यवस्था परिवर्तन भएको छ। र आजको दिनलाई म विशेष गरेर सम्पूर्ण सिक्किमे जनतालाई म बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि आजकै दिन आज सिक्किमको एउटा पुनः अवसर पनि हो, किनभने आज गुरु रिम्पोछेको जन्म जयन्ती पनि हो र सम्पूर्ण सिक्किमे जनतालाई बधाई अनि शुभकामना दिन्छु।
जनआन्दोलन पार्टीका अध्यक्ष हर्कबहादुर छेत्रीले दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर छुट्टै राज्य, युटी, सिक्किम विलय जे गरे पनि गरोस् तर बङ्गालबाट छुट्याउनुपर्छ भनेका छन्। उनले अब सबै राजनीतिक दलहरू लगायत सङ्घ संस्थाहरू मिलेर केन्द्र सरकारलाई दार्जिलिङ पहाड, तराई, डुवर्सलाई लिएर छुट्टै राज्य, युटी अथवा सिक्किम विलयको माग गर्नुपर्छ भनेका छन्। जम्मू काश्मीरले नमागी नै केन्द्र सरकारले राज्यबाट छुट्याएर काश्मीर र लद्दाखलाई युटीको रूपमा गठन गर्नु सक्छ भने दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर छुट्टै राज्य, युटी अथवा सिक्किम विलय किन गर्न सक्दैन भनी प्रश्न गरेका छन्। तिनले सांसद राजु विष्टले गोर्खाको दीर्घकालीन मागको कुरा नगरेर सानोतिनो मुद्दाहरू मात्र उठाइरहेको आरोप पनि लगाएका छन्। नारी मोर्चा सौरेनी जोनल 1 अनि जोनल 2 कमिटीलाई विघटन गरेर सौरेनी समष्टि नारी मोर्चा कमिटी गठन गरिएको छ। सौरेनी बजार गोजमुमो पार्टी कार्यालयमा गोजमुमो समष्टि अध्यक्ष सुनिल प्रधानको अध्यक्षतामा भएको सांगठनिक सभामा गठन गरिएको नारी मोर्चा सौरेनी समष्टिका अध्यक्ष अरुणा घिमिरे, उपाध्यक्ष अनिता राई, शर्मिला तामाङ, सचिव आशा छेत्री, सहसचिवहरू अर्चना थापा राई, बानिरा राई, कोषाध्यक्ष रितु सिंह, अनिता थामी, प्रवक्ताहरू विष्णुकला राई, रिङ्कु तामाङ, डोल्मा तामाङ, दुर्गा राई चयन गरिएको छ।
फुलमाया तामाङलाई संयोजक चयन गरिएको नारी मोर्चा सौरेनी समष्टि कमिटिमा 5 जना प्रमुख सल्लाहकारहरू लगायत 30 जनालाई कार्यकारी सदस्यको रूपमा चयन गरिएको छ। नारी मोर्चा बलियो रहेको दावी गर्दै अब नयाँ सोच र विचारले नारीहरूलाई सङ्गठित गरेर उनीहरूको हक र अधिकारको लागि सक्रिय बन्ने अनि प्रत्येक बुथ कमिटीमा नारी मोर्चालाई शक्तिशाली बनाइने बताइएको छ। यस अवसरमा बोल्दै गोजमुमो समष्टि अध्यक्ष सुनिल प्रधानले नवनिर्वाचित सौरेनी समष्टि कमिटिका पदाधिकारीहरूलाई बधाई दिँदै पार्टीको संविधानलाई पालन गरेर सङ्गठनलाई अघि बढाउने अनि नारीहरूको हितमा सक्रिय कार्य गर्ने आह्वान गरे। सभामा तिनले साङ्गठनिक एकतामाथि जोड दिँदै जीटीए मार्फत भइरहेको विकास कार्यबारे पनि जानकारी गराएका थिए। निष्काम खालसा सेवा सङ्गठनको तर्फबाट गरिब मानिसहरूलाई 5 रुपैयाँमा खाना खुवाउने सामाजिक कार्यक्रम गरिरहेको थियो भने यसै क्रममा यसपटक अर्को नयाँ पहल सुरु भएको छ। निष्काम खालसा सेवा सङ्गठन अनि गथोलस मेमोरियल स्कुल एल्मुनाईको संयुक्त प्रयासबाट प्लास्टिक बन्द गर्नको निम्ति सिलगढीमा एउटा नयाँ अभियान सुरु गरिएको छ। दुवै संस्थाको संयुक्त आयोजनामा 1 किलो फोहोर प्लास्टिक दिए त्यसको साटो संस्थाको तर्फबाट निशुल्क भरपेट भोजन गराइयो। सिलगढीमा प्लास्टिक क्यारी ब्याग बन्द गर्नको निम्ति नगर निगमदेखि लिएर पर्यटन मन्त्री एवं विभिन्न स्वयंसेवी सङ्गठन लगातार प्रयास गरिरहेको छ। यस कार्यक्रम आज हिलकाट रोडदेखि सुरु भएको छ भने अभियान लगातार चल्ने बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई, जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 12औं टाटा कन्सल्टेन्सी सर्भिसेस TCS world 10K Bengaluru 2019मा run with रोशनी टिमकी सरस्वती राई आफ्नो वर्गमा प्रथम बनेकी छिन्। विजेता राईले गत 19 मईको दिन बेङ्गलुरुमा सम्पन्न उक्त दौडमा 40 देखि 44 वर्षीय महिला वर्गको दौडमा प्रथम स्थान ओगट्न सफल भएकी हुन् भने TCS को तर्फबाट हिजो उनलाई गोल्ड मेडल, 25,000 रुपैयाँको चेक, फोटो अनि मेरिट सर्टिफिकेट प्राप्त भएको छ। महाविद्यालयमा अध्ययनरत दुई सन्तानकी आमा सरस्वती राईको यस उत्कृष्ट प्रदर्शन युवाहरूको निम्ति प्रेरणादायक रहेको छ भने उनको सफलतामा रन विथ रोशनी टिम हर्षित बनेको फाउन्डेसनकी संस्थापिका रोशनी राईले बताएकी छिन्। देशको पश्चिम भागदेखि लिएर दक्षिणको राज्यसम्म बाढको प्रकोप लगातार बढिरहेको छ। केरल, कर्नाटक, महाराष्ट्र अनि गुजरातमा 125 भन्दा ज्यादा मानिसहरूको मृत्यु भएको खबर प्राप्त भएको छ। बचाउ एवं राहत एजेन्सीको अनुसार केरलमा बिहिबारसम्म बाढले सबैभन्दा अधिक 55 जना मानिसहरूको मृत्यु भएको छ भने महाराष्ट्रमा 27 जना मानिसहरूको मृत्यु भएको खबर प्राप्त भएको छ। अझ केही दिनसम्म भीषण पानी पर्ने आशंका रहेको छ भने यसलाई मध्यनजर राख्दै केरल सरकारले मिलिटरी टिमलाई रेस्क्यु युनिट बनाएर अभियान चलाउने अनि फँसेका मानिसहरूलाई एयरलिफ्ट गर्ने आदेश दिएका छन्। यसैबीच केरलमा पहिरोमा पुरिएका 9 जना मानिसहरूको शवलाई निकालिएको छ। मलप्पुरम जिल्लामा 8 अगस्त पहिरो गएको थियो भने यसैबीच केन्द्रीय गृहमन्त्री अमित शाह कर्नाटक बेलागावी जिल्लामा बाढको निरीक्षण गर्नको निम्ति पुग्ने भएको छ। राज्यपाल जगदीप धनखडले शनिबार मुख्य चुनाव आयुक्त सुनील अरोरासँग स्वतन्त्र वा निष्पक्ष चुनाव गराउने आग्रह गरेका छन्। उनले सीईसीलाई भने, यो सुनिश्चित गर्नु प्रत्येक मतदाता बिना कुनै भय साथमा आफ्नो मत अधिकारको प्रयोग गरोस्। बैठकको समय धनखडले मुख्य चुनाव आयुक्तको लोकसभा चुनावलाई सफलतापूर्वक सञ्चालन गरेकोमा प्रशंसा गरे। राज्यपाल धनखडले स्वतन्त्र अनि निष्पक्ष चुनाव लोकतन्त्रको सहारा भएको विषयमा जोड दिँदै लोकतन्त्रको हितमा यसले प्रभावी ढङ्गमा लागू गर्ने आवश्यकता रहेको बताएका छन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।